देखि लिएर चाकचुकको माथिदेखि लिएर सबै रोपिसकेका छौँ र अब केही ठाउँहरूमा फेरि हामीले तपाईँको चाहिँ कन्टिन्यू गर्नेछौँ। त्यसका लागि हामी यहाँ उपस्थित भएका हौँ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हामीसँग पब्लिक स्कुलका हाम्रो चाहिँ नि यता आइदिनु होला सर, हाम्रो सन्तोष सर पनि आइदिनु होइन, उहाँहरूको अगुवाईमा हाम्रो इन्द्रमोहन झा सर र चाहिँ हाम्रो मोहन सरको र उहाँ वीरेन्द्र सर को चाहिँ नि अगुवाईमा पब्लिक स्कुलका विद्यार्थीहरू आउनुभएको होइन, शिक्षक अभिभावकदेखि लिएर सबैजनालाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पब्लिक स्कुलका सरहरू होइन, यहाँ चाहिँ तपाईँको व्यवस्थापन समिति लगायतका चाहिँ हाम्रा समितिका सरहरू म्यामहरू,
हो वा
त्यसरी नै हामीलाई चाहिँ हामीसँग एनसिसी र स्काउटका विद्यार्थीहरू पनि हुनुहुन्छ हामीसँग। उहाँहरूलाई पनि तपाईँको चाहिँ धन्यवाद स्वागत गरौँ, ताली बजाएर है।
माथि नगर प्रहरीको भाइलाई अहिले सँगै बाँड्ने।
यो काम सिक्नुपर्छ। श्रम संस्कृति भन्छौँ, यो मैले मात्रै गरिराखेर हुँदैन होइन। खालको मान्छेहरूले यसरी ढल्केको मान्छे होइन, यहाँ उहाँलाई पनि म यता माथि आइदिनको लागि आएको हेर्नु उहाँ 87 वर्ष 88मा लाग्दै हुनुहुन्छ होइन। उहाँ नियमित श्रमदाता हो है। मलाई प्रत्येक हप्ता श्रमदानमा सघाउने the youngest श्रमदाता है, 87 वर्ष मात्रै पुग्नु हुँदैछ है। मैले एकचोटि यो बोल्दै बोल्दै म भावुक भएको छु। उहाँ जस्तो वृद्धलाई यो देश चाहिएको अनि हामी युवालाई किन चाहिएको हुँदैन? यदि छ भने हामी श्रमदानमा आउँ है। यो श्रमदान भनेको कुनै व्यक्तिको लागि होइन। यो पार्क मैले बनाउन लाएँ, हामीले बनायौँ होइन, यो मैले लगेर जाने होइन है। खानेपानीको नालादेखि लिएर ट्याङ्की हरेक कुराहरू हामीले गरिराखेका छौँ। सबै कुरा देशका लागि हो। यो देशको सम्पत्ति जोड्नका लागि उहाँ जस्तो
दन्ते ओखर भन्छ नि त्यसलाई।
दन्ते ओखर। हजुर, दाँते ओखर, दाँते फुटाउने।
हाम्रो सरले यो कहाँदेखि ल्याउनु भएको भन्नुभयो सर?
यो चक्रघटीबाट।
चकलघटीबाट। आफै यो तपाईँले बिरुवा बनाउनु भएको छ?
यो मैले आफैले, मेरो परिवारले चाहिँ अब इजरायलमा छ।
ए हजुर हजुर
अब उसले चाहिँ अब एउटा हाम्रो ऊ पनि धरानकै भएको हुनाले हाम्रो मेयर साहबलाई बिरुवा दिउँ न, अरू केही दिनु नसके पनि भनेर उसले उहाँबाट यसको दानाहरू पठाएको थियो।
हजुर हजुर ए हजुर हजुर ए ए ए हजुरले नै यो उमार्नु भएको, साह्रै राम्रो बनाउनु भएको रहेछ।
मैले उमारेर चाहिँ। हजुर धन्यवाद।
यो तपाईँको मैले चाहिँ जम्मू काश्मीरतिर मात्रै देखेको थिएँ कि यो ओखर, अनि तपाईँ चाहिँ दन्ते ओखर भनिन्थ्यो, हातले पनि फुटाएर खाइन्थ्यो होइन।
हजुर हजुर हजुर।
ल धन्यवाद हजुरलाई।
यहाँ कार्यक्रम हुन्छ नि त यहाँ त। ए हुन्छ, हस् हस्।
आज पब्लिक स्कुलको पनि भव्य, पब्लिक हाई स्कुलको पनि भव्य बृहत् भेला हुनुहुन्छ।
भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो धरान 11को हाम्रो सन्तोष सर यता आइदिन्छ, सन्तोष सर है, उहाँको अगुवाईमा धरान 11 नगरकोटबाट पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको छ। हाम्रो सन्तोष सरको अगुवाईमा उहाँ लगायत सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मैले देख्दैछु युनिफर्महरू देख्दैछु, विभिन्न होइन सङ्घ संस्थामा आबद्ध हुनुभएर आउनुभएको पक्कै पनि छ, यहाँलाई पनि धन्यवाद छ। र अब धन्यवाद दिने क्रमलाई जारी नै राख्नेछौँ हामी, दिनभरि चाहिँ हाम्रो धन्यवाद भइ नै रहन्छ, त्यो छ। र अब हामी यहाँनिर अब धेरै कुराहरू गर्नुभन्दा पनि हामी कुन प्रकृतिका श्रम गर्छौँ त भन्दाखेरि हामीसँग केही रडका खन्तीहरू, यस्ता खन्तीहरू छन् है। हामीसँग केही सेउला काट्ने हँसियाहरू पनि छ। ती औजारहरू हामीले चाहिँ नि लगिसकेपछि जङ्गलमा छोड्दैनौँ, किनभने त्यहाँ छोड्यो भने घाटा हुन्छ, एउटा पनि 500 जति लाग्छ होइन। त्यसले गर्दाखेरि प्रत्येक हप्ता हामीले चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ होइन लिएर आउने, फिर्ता लिएर आउनुपर्छ। र चाहिँ नि अब हामी यहाँबाट जाँदाखेरि प्लास्टिकको झोला लिएर आउनुभएको होला हाम्रो दिनेशजीले।
प्लास्टिकको झोला सबैलाई दिनु होला र एकजनाले अब नानीहरूलाई त मैले त्यस्तो भन्न चाहिनँ, उहाँहरूले एउटा दुईटा बोक्दा हुन्छ होला, तर हामी जति पनि छौँ अलिकति ठुलो मान्छे हामीले चाहिँ नि होइन थोरैमा पनि 5वटा बिरुवा चाहिँ प्लास्टिकमा झोला बनाएर हामी यो तर्फ जान्छौँ र यता माथितिर हाम्रो वृक्षारोपण हुनेछ है। त्यो कुरा हो। र वृक्षारोपण गर्ने स्थलमा पनि हामी चाहिँ नि केही कुराहरू गर्नेछौँ। त्यो प्लास्टिकसँगै हामी रोप्दैनौँ, कहिले एउटा ल्याउँछ यहीँ भनिहाल्नु, माथि फेरि भटमास टप आए पनि होला होइन। ए सन्तोष भाइ, सन्तोष तिमी अगाडि जाऊ, पल्लो पाखा हो है। ल सबैजना लागौँ, आउनुहोस् है सबैजना सँगै बरु।
लाँदा हुन्छ सर, लाँदा लाँदा हुन्छ सर, खाँदा खाँदामै सर रोप्दा हुन्छ। हाम्रो मिथिला नानाले ओखरको बोट रोप्नु हुँदैछ। यो चाहिँ धेरैजसो फल्ने भनेको जम्मू एन्ड काश्मीरमा हो, तर यहाँ हाम्रो चकलघटीको साथीले 52 बोट हाम्रो धरानमा हाम्रो महाश्रम गुरु नगरपिता हर्कराज साम्बाङजीलाई ल्याइदिनु भएको रहेछ। र आज हामीले यसलाई एकदमै व्यवस्थित साथ यसको डिस्टेन्स राखेर हामीले रोप्दैछौँ। योलाई चाहिँ दन्ते ओखर भन्छ। नाना अलिअलि खुट्टाले पनि त्यसको छेउछेउमा साह्रो किच्नु होला। हो त्यसरी हजुर मिलाएर, हजुर हो त्यसरी टाइट हुन्छ नि त। भोलि पर्सि नाना र मेरो ओल्लो डाँडा र पल्लो डाँडा रोपेको छौँ, कसको जाग्ने ल। हस् मेरो नाना। हामी आज सचेत धरानी समूह एकदमै भव्य रूपमा उपस्थिति जनाएको छौँ भनेदेखि किराँत राई आयोखा वडा कार्य समिति धरान 11 को पनि हामी धेरै एकदम जमातमा चाहिँ हामी वृक्षारोपणमा आएका छौँ। र हामी 11का हाम्रो नानाहरू हुनुहुन्छ र हाम्रो 86 सचेत धरानी समूह नै हुनुहुन्छ भनेदेखि सम्पूर्ण मित्रहरू धेरै आज जमात छ। आजको जमात एकदमै बृहत् छ। तपाईँले देखिराख्नु भएको छ, यो एकदमै डाँडैभरि हामी छौँ। धरानको लागि मात्रै नभएर देशको लागि सोच्ने युवाहरू मात्रै नभएर हामी एकदम सचेत नागरिकहरू चाहिँ हामी एउटा धरानको लागि मात्रै नसोचेर देशको लागि सोचेर चाहिँ हामी यसरी एकदमै युवाहरू पनि सक्रिय भएर आउनु भएको छ। उहाँहरू पनि हेर्नुहोस् एकदमै यतिखेर हाम्रो महाश्रम गुरु, महागुरु भन्ने गर्छु म, श्रमका महागुरु भन्ने गर्छु। उहाँले तपाईँ चाहिँ नि यो अभियान नचलाउनु भएदेखि आजको शनिबारमा युवाहरू सायद काहीँ पब्जी खेल्दै गरेको हुन्थ्यो भनेदेखि काहीँ मोबाइल खेलाइरहेको हुन्थ्यो होला। तर आज एकदमै पाखैभरि आज बिरुवा रोपेर चाहिँ हामीले के गर्नुपर्छ, हामीले देशको लागि भन्ने एउटा उदाहरणीय कामहरू गरिराख्नु भएको छ। हाम्रो आदरणीय दाई हजुर ताप्लेजुङदेखि हुनुहुन्छ होइन दाजै? ताप्लेजुङदेखि आएर चाहिँ आज धरानमा वृक्षारोपण गर्नुहुँदैछ, श्रम गर्नुहुँदैछ भनेदेखि उहाँले तपाईँ चाहिँ एउटा धरानको लागि नभएर सिङ्गो देशको लागि केही गर्नुपर्छ भन्ने उहाँको पनि एउटा ठुलो विचारधारणा भएको मनका धनी ताप्लेजुङदेखि आएर उहाँले बिरुवा रोप्नुहुँदैछ। खुसी लाग्छ। हामी धरानका मात्रै छैनौँ, हाम्रो महाश्रम गुरुलाई सपोर्ट गर्ने भनेदेखि हामी अल नेपालकै छौँ। राम्रो कामलाई सबैले सपोर्ट गर्नुपर्छ। हजुर दाजै त्यसलाई अब निकालेर हजुर ए हस् हस्। ए हाम्रो सर यहाँ एकदमै फर्स्ट एडको सामान बोकेर उभिराख्नु भएको छ। हाम्रो दाजुले यहाँ यो चकलघटीबाट हाम्रो एकदमै मनका धनी भएका साथीले हामीलाई ओखरको दन्ते ओखरको बोट ल्याइदिनु भएको थियो। त्यो दन्ते ओखर चाहिँ हाम्रो ताप्लेजुङको दाजुले चाहिँ यसरी यहाँ रोप्नुहुँदैछ। माटो अलिक फुल लाएर दाजै खुट्टाले अलिक किच्नु होला है दाजै, अलिक टाइट गर्नुपर्छ है हजुर। माथिबाट झारिदिनु नम्बर हो त्यो हजुर। खुट्टाले अलिक किचौँ होला हजुर। हाम्रो ताप्लेजुङको दाजुले दन्ते ओखर यहाँ रोपिसक्नु भएको छ भनेदेखि अलिक माथिबाट देख्नुहुँदैछ सचेत धरानी समूह। हाम्रो सचेत धरानी समूह भनेको चाहिँ राम्रो काममा जहीँ पनि हामी सपोर्ट गर्छौँ भनेदेखि नराम्रो काममा जहीँ पनि हामी खबरदारी गर्छौँ। र किराँत राई आएका हाम्रो वडा कार्य समिति धरान 11का पनि हामी यसमा सम्मिलित छौँ र 11का साथीहरू र हाम्रो फर्स्ट एड बक्स बोक्ने हाम्रो सर पनि यहाँ छेउमा हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ नि हामी सचेत धरानी समूह भनेको चाहिँ राम्रो काममा जहीँ पनि हामी पुग्छौँ सपोर्ट गर्नुलाई भनेदेखि नराम्रो कामलाई हामी खबरदारी गर्छौँ होइन त। हाम्रो समूह भनेकै त्यही हो होइन त। ल बधाई छ हामीलाई। ए 86 बात सकिएन। ताप्लेजुङको दाजुले फेरि पनि नेक्स्ट ओखर, यो दन्ते ओखर पनि यस्तै यस्तै हुन्छ नि त दाजु पाहाडतिर?
दन्ते अरे त यो।
ए सरी, ऊ हाडे पनि यस्तै हुन्छ नि त, सेम हो। त्यहाँ चाहिँ पानी अलिक लगाइदिनुपर्छ कि हो है, यसमा चाहिँ अलिक खुस्क्यो नि त त्यो।
कहाँ?
हजुर रिता बहिनीले ओखरको बोट रोप्नु हुँदैछ, त्योलाई अलिक व्यवस्थित साथ रोपिसकेको छौँ हामीले। यो दन्ते ओखर हो, हाम्रो चकलघटीका साथीले ल्याइदिनु भएको बिरुवा यसरी रोप्दैछौँ हामी।
साल गर्नु
ल बोट चाहिँ चिनिराख्नु है रिता, कुन चाहिँ रोपेको छु तिमीले।